यसरी यो भर्खरै युज गरेको ड्रग्स।
यो भिजेछ है रगतै। फेरि केटाहरू बसिरहेको थियो। ऊ यो यहाँ अर्को पनि होला, सिरिन्ज एउटा अर्को पनि हुन्छ यहाँ, कहाँ अब पऱ्यो होला है।
कम्पाउन्डमा चाहिँ यस्ता किसिमको विभिन्न सिरिन्जहरू, ड्रग्स युजरहरूले चाहिँ युज गरेको सिरिन्जहरू चाहिँ हामीले यहाँ
थुप्रै गर्छ नि यार, अस्ति टोखामा पनि थुप्रै भेटिरहेको थियो।
के आएको थियो दाइ?
थुप्रै भेटाएको छौँ सफा गर्ने क्रममा है।
ए
यी हेरौँ, आलो आलो छ है,
त्यो पनि छ दिदी,
आलो रगत भर्खरै हानेको है
औषधि क्या
है।
सिरिन्ज थुप्रै।
औषधि, उनीहरूले तान्ने हो कि त्यहाँबाट
यो
आजै हो क्या?
आजै हो यो। यी हेर्नु, भर्खरै च्यातेको अरे फ्रेस।
के अरे दिदी? हो सिरिङ काम गर्दा गर्दै जङ्गल
विद्यालयको कम्पाउन्डभित्र हो यो, फेरि बाहिर जङ्गलमा नि। यो चाहिँ विश्वविद्यालयले पनि ध्यान दिनुपर्ने कुरा हो है। यसमा चाहिँ त्यहाँ त झन् बासै
होइन, हिजो त्यहाँ त धेरै भेटेको थियो।
कतिवटा रहेछ, कतिवटा रहेछ त्यहाँ?
पर्दैछ।
नसा हो यो, नसा ड्रग्स होइन भाइ यो।
नसा त हो
ओ my God, कस्तो नबोकेको है, आफूले आफूले घोच्छ क्या।
कतिवटा रहेछ?
यो अहिले तिनवटा, अनि यस्तो एउटा चाहिँ
भइसक्यो तिनवटा त भेटाइसक्यो अहिले भर्खरै।
यसरी
औषधि, एउटा चाहिँ भेटेको छैन।
त्यो के हो त्यो? अर्को चाहिँ के हो त्यो?
यो औषधि रे, यो लिएर अनि
ए औषधि,
यहाँबाट तानेर अनि यहाँ सुईमा
यो तानेर अनि
ए त्यहाँबाट हान्ने है।
तान्ने अनि
हस्पिटलको होइन यो, यहाँ मान्छे बस्छ नि केटाहरू, यही लिनको लागि यहाँ जङ्गलमा बस्न आउँछ नि त केटाहरू।
ल यो ड्रगिस
अघि हामी भर्खर आएको थिएँ, यहाँ केटाहरू 3-4 जना बसिरहेको थिए, यही हो,
अनि भागिहाल्यो
यो चाहिँ म्याम, यो यहाँ चाहिँ यो पहिलादेखि नै यसरी युज गर्छन् मान्छे
यही गरिरहेको छ। यहाँ चाहिँ पहिलादेखि नै यस्तै छ।
यता
अब केटाहरू जुन अब ठाउँमा जङ्गल हुन्छ, मान्छेहरू नआउने ठाउँ हुन्छ नि त, त्यहाँ बसेर गरिहाल्छ केटाहरू।
मान्छेले नदिने ठाउँमा
थुप्रै छ अहिले चाहिँ, पहिला भन्दा अहिले चाहिँ थुप्रै छ।
केटाहरू केटीहरू। खोइ त म्याम, खोइ त अघि यसरी देखाउनु त।
यसरी मिल्छ अहिले त है। यो भिजेछ है रगतै।
ल यसरी यो भर्खरै युज गरेको ड्रग्स यहाँ म्यामले भेटेर गर्नुभयो।
भर्खरै युज गरेको।
यो चाहिँ कहाँ राख्ने त?
यो चाहिँ हामी लिएरै जानुपर्छ, यो अरूलाई घोच्छ यो प्लास्टिकमा राखेर।
ए
यो
यहाँ पनि रहेछ म्याम, यी यहाँ
थुप्रै रहेछ हो।
यहाँ यी।
खै यो तिनवटा थियो नि त यो अघि होइन, यो तिनवटा भएपछि यो नि त तिनवटा चाहियो नि होइन औषधिको लागि।
ल
ल ठ्याक्कै भयो। अब यसको त्यो के अरे सियो छ नि, अब घोच्छ है,
यसरी सिरिन्ज,
हो।
त्यो सिरिन्ज चाहिँ कहाँ छ भन्ने कुरा भयो क्या।
घोच्छ भने के यहाँ रहेछ,
हजुर ए सिरिन्ज रहेछ म्याम, ऊ ऊ त्यहाँ रहेछ, ऊ
रगत चाहिँ रगत छ है,
खै
ऊ
कसरी कोपे हाल्ने
म लिन्छु खै, रगतै छ है अहिले।
ऊ
ल
ल छवटा है।
होइन, तिनवटा तिनवटा फेरि केटाहरू बसिरहेको थियो। ऊ यो यहाँ अर्को पनि होला, सिरिन्ज एउटा अर्को पनि हुन्छ यहाँ, कहाँ अब पऱ्यो होला है। आयो नि अर्को एउटा, हुँदैन पन्जा लगाएको छु त मैले।
ओहो
यो अब एक ठाउँमा राख्नु पर्यो, घोच्छ नि। प्लास्टिक झोला पनि छैन है,
होइन नगाड्नु, गाड्नु हुँदैन।
गाडिदिने हुँदैन यो गाड्न। अनि यो पछि हामी यो काम गर्दाखेरि होइन,
आगो छैन अब यहाँ जलाइदिन्छ नि।
त्यस्तो हुन्छ भनेर यो सियो अहिले भेटायो एउटा।
लाइटर छ छैन है यहाँनिर? यो
नाइटोको अलिक तल मुनि यत्रो त्यो त्यहीँ हान्ने रहेछ क्या त्यतिखेर।
त्यो चारवटा भेट्नुभयो म्याम, अर्को
यो चारवटा भयो, अब सिरिन्ज यतै हुन्छ होला।
सिरिन्ज पनि एउटा भेट्नु पऱ्यो क्या। हेर्नु त सिरिन्ज,
यो नि हो, यो नि औषधि हो होइन नि, फेरि अर्को चाहियो नि फेरि सिरिन्ज होइन कि यो तिनटाले नै यसलाई तानेको होला है।
भारी बोकाइदिनु मन लाग्यो।
यो फुटिसक्यो।
यहाँ छ औषधि त, औषधिको के भन्छ सिसा त यहाँ छ दाइ भाइ।
ए त्यहाँ पनि रहेछ म्याम। त्यहाँ एक ठाउँमा जम्मा गरिराख्नु न, अनि एकैचोटि पोल्नु।
तर हाने है
त्यहाँ जम्मा गरिराख्नु, ऊ त्यहाँ पनि रहेछ म्याम।
यहाँ छ दिदी सिसा।
यहाँ त खतरा पो रहेछ त यार।
यो त यति पो भेटेको, आज पो भेटेको, अरू कति दिन भेट्छ। ऊ त्यहाँ पनि छ उता।
केही छैन यहाँ पनि छ।
थम्बनेल बनाएर हालिदिउँ न, थम्बनेल।
त्यो माथि माथिको छोडिदिनु सर, रुखमा चढ्नु पर्दैन, छोडिदिनु।
यो पनि म्याम, यो पनि टिप्नु न।
ए होइन, छोडिदिनु, काटेपछि त्यो आफै के अरे सुकेर झर्छ, रुखबाट चाहिँ
हातले भ्याउनेसम्म काट्नु न, हातले भ्याउनेसम्म।
नाना त्यो
नखस्नु होला, त्यही हो।
छ यहाँ छ दिदी,
ऊ त्यहाँ देखाइदिनु त।
अब यहाँ काट्दै आइयो, अघि वास्ता
यहाँभित्र छ हौ।
ए अँ यहाँ छ।
गरिएन, कति होला नि अब होइन।
ऊ तलतिर पुरानो थुप्रो थियो अस्ति हामीले तलतिर फाट्ने बेला।
अरू सिरिन्जहरू त्यता कता होला क्या, हेर्नुपर्ने हो।
ए फाल्यो होला उनीहरू।
यहीँ त फाले त नि।
खतरा हुन्छ अरे भन्छ मलाई चाहिँ। अब पहिलाको सिरिन्जको धुवाले भेटायो भने खतरा हुन्छ अरे क्या। त्यो नखाने अरे नलाउनेहरूलाई चाहिँ खाने मान्छ ठुलो छ।
ल
त्यस्ता चिज चाहिँ अलि
अलिक ठिक हुँदैन।
खै त
ऊ
आफ्नो जिउमा हालेको।
पुग्दैन होला हौ, त्यो पुग्दैन आएकै मन सक्छ। अघि पन्जाले हालिदिनु
पछाडि आउनु लागेको छ, त्यो यसले काँडाले घोप्ला।
ल त्यो सिरिन्ज चाहिँ यहाँ उहाँहरूले चाहिँ त्यो सिरिन्जलाई चाहिँ
हुँदैन, त्यसले घाउ हुन्छ भनेर फेरि
यो सिरिन्जलाई चाहिँ उहाँहरूले यसलाई के भन्ने, ध्वस्त पारेको भन्ने कि के भन्ने,
त्यस्तै पारेको आगो लगाइदियो।
नष्ट गरेको नष्ट गरिरहेको
नष्ट गरिँदैछ यो सिरिन्ज चाहिँ। यो सिरिन्ज यसरी बाल्नुको कारण चाहिँ
पनि भनेको त सानो होइन।
कस्तो खालको बन्छ होला हजुरको उसमा यसो भन्नुहोस् न। म त काम गरेको गरेँ माथि त्यस्तो फेरि पो कराइहाल्छ कि जस्तो लाग्छ।
अहिलेसम्मको हाम्रो राजमान सरले सुनाएअनुसार चाहिँ प्रत्येक जात जातिको कल्चरल पार्क बन्छ र यहाँ।
ए हजुर,
प्रत्येक जातिले लगाउने लुगादेखि तिनीहरूको कल्चर झल्काउने बिल्डिङहरू हुन्छ त्यो यहाँ।
ए हजुर,
बिचमा स्विमिङ पुल हुन्छ है, यहाँबाट
ओ वाउ,
आउँदैन फेरि यहाँ, त्यो पनि गाह्रो छ।
खोलो के अरे बगेर जान्छ, साइड साइडमा पुल हुन्छ। अझ खतरा छ, तर हेरौँ।
कतिको इम्प्रुभ के के हो, कतिको काम हुन्छ?
त्यसरी छ, बिस्तारै हेर्दै जाउँ, सकेसम्म देखायो भने त हामीले होइन, त्यो भयो भने जनतालाई पनि सरप्राइज हुन्थ्यो।
हामी चाहिँ काम गरिरहेको छौँ होइन।
हामीले काम गरिरहेको
अब शनिबारबाट आज बुधबार भइसक्यो, उहाँ बल्ल छेउबाट यहाँ आयो।
शनि, आइतबार, सोम, मङ्गल, बुध, 5 दिन भइसक्यो, राइट 5 दिन
हजुर, 5 दिन न जोब होइन, खेला उठो के उठो,
नन स्टप। अस्ति कालीमाटी नै हामीले 8 दिन गरेको, 8 दिन। त्यसलाई त हेर्छौ त्यसलाई यो के हो, यो
कालीमाटीको पुलिस उसमा होइन, अनि यहाँ पानी नभएको होइन, मान्छेले ओ my God, त्यही पनि यत्रो पन्जा लाएर बोक्छ यत्रो छ नि त।
काँडाले कति ठाउँ घोचेको छ, अलिक छैन होला, योहरू सब काँडाले घोचेको।
देशको लागि लागि परिरहेको छ। अनि यो जङ्गलमा यो के के जङ्गल अरे, यो वनलाई के भन्दो रहेछ अरे?
यो पहिला चाहिँ हामी विद्यार्थी क्लब भन्छ यसलाई, विद्यार्थी क्लब।
के क्लब भन्नुभयो? विद्यार्थी क्लब। अनि यसमा चाहिँ सुईहरू भेट्यो नि, यसलाई चाहिँ के भन्नु चाहनुहुन्छ हजुरले?
अब यसलाई अब यो पहिला जस्तो यो गार्डन भएन यहाँ होइन, अब लापरवाही भइसक्यो, जो मान्छे
सुई मतलब
टियुको लापरवाही हो कि यो?
आए पनि हुन्छ यता होइन। अब त्यसो भएपछि अब लागु पदार्थ, त्यो लागु पदार्थ औषधि त्यो अब युज गर्ने केटाहरू थुप्रै बस्न आयो कि यहाँ चाहिँ।
केटाहरू केटीहरू पनि
केटीहरू त मैले देखेन, केटालाई मात्रै देखेको। भर्खर हामी आउँदाखेरि यहाँ 4-5 जना केटाहरू बसिरहेको थियो
ए
कहिलेकाहीँ केटी पनि आउँछ म्याम, सँगै केटीले पनि सिरिज हान्छ नि।
हो। ए त्यो चाहिँ देखेन।
हजुर, अनि हजुर चाहिँ श्रमदाता हो कि यहाँको केही हुनुहुन्छ कि के हो?
म एक अभियन्ता हो, मेरो नाम सुशीला महर्जन।
यहाँ सरसफाइ अभियन्ता
म विश्व सरसफाइ अभियन्ता भनेर आजबाट 18 वर्ष भयो। हामी निरन्तर सफा गरे, जुन अब समाज जनसमाज छ त्यहाँ सफा गरेर हिँडेको मान्छे होइन।
हजुर,
सर के गर्नुभएको यो?
यो यहाँ सिरिन्जहरू रहेछ सर, अनि सिरिन्जहरू चाहिँ हामीले पोलिदिँदैछौँ।
किन पोलिदिएको त नि, यो राख्नु पर्थ्यो नि।
त्यो चाहिँ मलाई दिनु।
अनि यो फेरि अरूलाई यसो केही इफेक्ट होला के छुएला भनेर यसो होइन
सबैजना उठ्नुपर्छ देश बनाउनुको लागि होइन। हजुर, त्यही पनि हजुरहरू त 18 वर्ष भन्नु होइन, नट जोक लागिराख्नु भएको छ, खुसी लाग्यो हजुरसँग भेटेर।
होइन। यहाँ कति हो कति सर यहाँ त सिरिन्ज त यो कसको कमजोरी हो, कसको लापरवाही हो, यो चाँडोभन्दा चाँडो बुझ्नु जरुरी छ।
अनि यो जङ्गलमा मैले अघि पनि हजुरको त्यो लागु औषधि के भन्नुहुँदै थियो होइन, मैले त्यो
अहिलेसम्म कति भेटियो त नि?
त्यो साध्यै छैन सर गनेर हामीले उता त यतिकै छोडेको थियौँ, यहाँ चाहिँ होइन।
हस्पिटल कि जस्तो लागेको, मैले नबुझेको होइन। तर लागु औषधि यो कसरी यो जहिले
आज चाहिँ
त्यो चाहिँ तात्तातै
यस्तो
यो चाहिँ तातो तातै
अब प्रायः अब यहाँ मात्र होइन, थुप्रै गाउँघरको जुन ठाउँमा अब मान्छेहरू नआएको ठाउँ हुन्छ नि त
अलिक चाँडो अब अनुहार पनि देखिन्थ्यो त्यो भाइहरूको, तर अब त्यसरी मान्छेलाई अब एक्सपोज गर्नु चाहिँ अलि मिलेन,
केटाहरू लुकेर गरेर
नमिल्ला।
नमिल्ला भनेर तिनीहरू चाहिँ गयो।
गए पनि हाम्रो
अनि त्यही भएर हामीले जलाइदिएका छौँ।
ए
योमा चाहिँ के भन्छ
भनेपछि अब यसलाई रोक्न सक्न के गर्नु पर्ला त नवीनजी?
योमा
खुल्ला ओपन ठाउँमा चाहिँ उहाँहरू गर्नुहुन्न।
यस्तो रहेछ सर, यो टियुको ग्राउन्ड अब हामीले भन्दा फेरि हाम्रो ग्राउन्ड भनेर टियु आउँछ फेरि, यो टियुले नै रोक्नलाई अलिक पहल गर्नुपर्छ।
पहिला पहिलाभन्दा अहिले धेरै हो,
पार्क बन्दैछ हुन त फेरि यस्तो अब त्यो झाडी साडी भएर नि हो, अब बिस्तारै झाडै फालिँदै गइसकेपछि त अलि नहोला।
उम्, उम्,
जे होस् यसलाई रोक्नलाई चाँडोभन्दा चाँडो रोक्नुपर्छ सर।
उम्,
योमा हाम्रो टियुको विशेष गरी टियुको कर्मचारीहरू, टियुको अब शिक्षकहरू, अब व्यवस्थापन समितिहरू सबैलाई हामी अपिल गर्छौँ।
अँ, विशेष गरेर सुरक्षा यो प्रहरीहरूले पनि ध्यान दिनु पर्यो यो जङ्गलमा चाहिँ।
यो प्रहरीहरू, अब फेरि मैले यस्तो कुरो भन्न मिल्छ मिल्दैन होइन। अब लगभग सकियो है।
के ल त है यो हामीलाई केही भन्नु पनि उनीहरूले माग्नु पनि सक्दैन, हामीले कुट्नु पनि सकिँदैन।
सकियो सर, नष्ट गरियो त यो।
हजुर हजुर, अब यो अब नष्ट गरियो।
लत लागेपछि उनीहरू यादै हुँदैन क्या।
यो अब यसलाई बिस्तारै हामी
यो त रक्सी खाने मान्छेहरूको जस्तो नसा हो।
त्यो भन्दा रक्सी यो केही होइन नि,
ए मान्छेहरूले ड्रग्स भन्छ।
डढिसक्यो।
ड्रग्स भनेको यो एकदम डेन्जर।
ए कस्तो डेन्जर है यो। हाम्रो जङ्गलमा हाम्रै उसमा यस्तो खुलियाम जस्तो छ है, यहाँ खुलियामै जस्तो त हो नि,
यहाँ सिलिसङ सर के गरेको क्यामेरा समाउने बेलामा?
कस्तो लाग्छ नि साह्रै।
होइन, यो बोतल रहेछ, यसलाई डढाइदियो भने नष्ट गरौँ भनेर प्लास्टिकहरू।
त्यही त, हजुर, हस् धन्यवाद। हाम्रो चाहिँ यो जङ्गल चाहिँ